हेलो नमस्ते। सम्पूर्ण मेरो यो युट्युबमा जोडिनु भएको साथीहरू सबैजनालाई शुभ दिन। आज चाहिँ 28 तारिक है, अनि सबैजनाले स्पेसल डे भनेर पर्खेर बस्नु भएको छ। आज कस्तो हुन्छ होला, रातितिर पनि धेरैजनाले म्यासेज पठाउनु भएको थियो, आज चाहिँ स्पेसल नम्बर बनाउनु पर्यो भनेर। अब नम्बरसहित म पनि तपाईँहरूलाई केही स्पेसल कुराहरू हैन राख्न चाहन्छु। विशेष गरेर अब स्पेसल डे भन्नाले हामीले झन्डै यो 2 महिना अगाडिदेखि नै है ख्याल गरिरहेको थिएँ कि 28 तारिक चाहिँ स्पेसल डे छ भनेर त्यस्तै है। तर यो खासै हामीले स्पेसल डे राम्रो कुरामा चाहिँ सम्झेको होइन, खासै यो त्यति राम्रो कुरो होइन नि त, यो पनि अब लट्रीहरू खेल्न पनि राम्रो कुरो चाहिँ होइन है। त्यो सँगसँगै मलाई चाहिँ अलिकति तपाईँहरूलाई धेरैजनाले यही आजको दिन चाहिँ पर्खेर बसिरहनु भएको थियो, अनि म आफैलाई थाहा भएको कुरा, मैले सिकेको कुरा चाहिँ अलिकति सेयर गर्न मन लाग्यो है। तपाईँहरूले चाहिँ हामीलाई दिनहरू प्रायः सबैजनालाई हरेक दिनै स्पेसलै हुन्छ होइन, हामीले मान्नु जान्नु पर्यो, हामीले गर्न जान्नु पर्यो। हामीले कुनै दिन मात्र स्पेसल भन्ने चाहिँ हुँदैन, हामीलाई हरेक दिन हरेक बिहान नै स्पेसल डे नै हो, सधैँ नै त्यसरी सम्झिनु पर्यो। अनि त्योसँगै अर्को के चाहिँ जानकारी गराउन लागेको छ भने योभन्दा अगाडि साथी तपाईँहरू धेरैजना जोडिरहने भएको साथीहरूलाई चाहिँ आफ्नो वर्ग होइन त्यो सम्बन्धी चाहिँ सबैलाई थाहा छ, अनि यो लक्की बारहरूको बारेमा पनि सबैलाई थाहा छ। आज चाहिँ म तपाईँहरूलाई अब आउने है यो माघको अन्तिम नभए नि यो कति भनेको छ भने यो ग्रह चेन्ज हुन लागेछ फागुनको 6 गतेदेखि, अनि त्यो चाहिँ म तपाईँहरूलाई सेयर गर्न मन लाग्यो क्या। अब कतिजनाले चाहिँ अर्को वर्ष घरहरू बनाउनु लागेको होइन, बिहे गर्ने भयो, नयाँ नयाँ योजनाहरू के गर्दै हुनुहुन्छ भने तपाईँको ग्रह अनुसारले पनि त्यो वर्ष चाहिँ त्यति फाप्छ कि फाप्दैन। आज चाहिँ मैले तपाईँलाई थोरै मात्रामा यो वर्षको लागि चाहिँ यो आउने फागुन महिनादेखि यस्तो छ भनेर चाहिँ बताउन लागेको छु। एकदम इम्पोर्टेन्ट हो यो चाहिँ, त्यही भएर स्पेसल डे बनाउन खोजेको छु मैले तपाईँलाई। यो के कुराहरू चाहिँ जानकारी पाउनु भयो भने चाहिँ तपाईँको लागि नै स्पेसल हो होइन। यो चाहिँ म आफूले चाहिँ यसमा लेखेको कुराहरू चाहिँ यो मञ्जुश्री पात्र अनुसारले लेखेको कुराहरू चाहिँ म तपाईँलाई सेयर गर्दैछु है। यो चाहिँ आजको दिनमा त स्पेसल होइन कि आउने दिन पनि तपाईँले कसरी स्पेसल बनाउने भन्ने बारेमा चाहिँ ग्रहहरू परेपछि चाहिँ तपाईँले बिहेहरू गर्न स्पेसल जस्तै कुनै नयाँ योजनाहरू गर्ने योजना छ भने चाहिँ त्यति फाप्दैन। अनि तपाईँले यो परेको छ कि पर्ने रहेछ कि नपर्ने रहेछ भनेर चाहिँ अहिले नै ख्याल गरेर राख्नु होला है, ताकि त्यो दिन पछाडि चाहिँ अनि नयाँ सुरुवातहरू गर्दाखेरि हुन्छ हुँदैन भन्ने बारेमा नि म तपाईँलाई जानकारी गराउँछु है त। यो पात्रो अनुसारले चाहिँ फागुनको 5 गते चाहिँ यो महिना मर्छ क्या, वर्ष मर्छ, त्यसपछि 6 गतेदेखि नयाँ वर्ष लाग्छ। त्यहाँदेखि चाहिँ हाम्रो घोडा वर्ष लाग्छ, घोडा वर्ष है। ठ्याक्कै तपाईँलाई भन्नुपर्दा यो घोडा वर्गको अग्नि तत्त्व अनि पुरुष वर्ग, त्यसमा चाहिँ घोडा वर्ग, पुरुष घोडा वर्ग पर्छ है त्यो वर्षमा जन्मिने मान्छे। अनि जतिजना साथीहरू तपाईँहरू हुनुहुन्छ नि घोडा वर्गको को को हुनुहुन्छ हो सबैजनालाई चाहिँ लोकेक भन्छ, रङ्केक पनि भन्छ, वर्ष बाधा भनेर बुझ्नु पऱ्यो है नेपालीबाट। तपाईँलाई फागुनको 6 गतेदेखि उता एक वर्ष चाहिँ बाधा छ है, यो चाहिँ तपाईँले ख्याल गरेर राख्नु होला। तपाईँ के अहिलेलाई चाहिँ छैन, केही कुराहरू गर्न लाग्नु भएको छ भने त्यो लाग्नुभन्दा अघि नै सुरुवात गर्नुहोला, त्यो चाहिँ राम्रो हुन्छ होइन। त्यो पछाडि चाहिँ एक वर्षसम्म तपाईँको चाहिँ कति कामहरू चाहिँ गर्न नहुने खालको हुन्छ है। त्यस पछाडि यो थिन्सुम भनेर चाहिँ त्रिअनुकूल ग्रह भन्ने चाहिँ दुईटा ग्रह दुईटा वर्गहरूलाई परेको छ। त्यस पछाडि सिसे भनेर भनिन्छ, यसलाई चाहिँ चतुर्घात ग्रह भनेर चाहिँ बुझ्न सकिन्छ। यो पनि दुईवटा वर्गलाई पर्छ।
त्यो सँगै धिन्चुर भनेर चाहिँ सप्तकोणी ग्रह भनेछ। अब सप्तकोणी ग्रह भनेर नेपालीबाट चाहिँ बुझ्न सकिन्छ हैन, 7.5 को ग्रह पनि भनिन्छ, त्यो अब सप्तकोणी ग्रह भनेर चाहिँ बुझ्न सकिन्छ। कुन कुन वर्षलाई परेको छ भनेर म तपाईँलाई बताउँदैछु है। अब यो वर्ग पर्ने साथीहरूले चाहिँ सजगता रहनुपर्छ है। यस्तो ग्रहहरू सुरु हुने बेलातिर यो सप्तकोणी ग्रह चाहिँ मुसा वर्गलाई परेको छ है। तपाईँ मुसा वर्ग हुनुहुन्छ भने चाहिँ तपाईँलाई आउने फागुन महिनादेखि चाहिँ सप्तकोणी 7.5 को ग्रह सुरु हुन्छ भनेर चाहिँ यसमा लेखिएको छ। यो चाहिँ मैले फेरि यसमा यो लेखेको कुराहरू पात्र अनुसारले भन्दैछु है। यो मैले कतै यो चामल छरेको भरमा, जिउ कामेको भरमा आँखा चिम गरेर भनेको कुरा होइन। यहाँ जे लेखेको छ मैले तपाईँहरूलाई यो सेयर गरिदिएको हो। त्यस पछाडि यो चाहिँ मुसा वर्गलाई चाहिँ 7.5 को ग्रह भनेर लेखिएको छ। अनि यो त्रिअनुकूल ग्रह चाहिँ दुईटा वर्गलाई परेको छ। एउटा चाहिँ बाघ वर्ग, अनि अर्को चाहिँ कुकुर वर्ग है। यो चाहिँ तपाईँहरू दुईटा वर्ग हुने को को हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो ग्रह परेको छ। यो चाहिँ पर्छ है, परेको छ भन्दैन आउने फागुन महिनादेखि चाहिँ यो बाघ वर्ग र कुकुर वर्गले पनि ख्याल गर्नुहोला। यो चाहिँ तपाईँले ख्याल गरेर राख्नुहोस् अहिले नै, अनि पछि के गर्ने कस्तो गर्ने भन्ने बारेमा चाहिँ मलाई वाट्सएप गर्नुभयो भने हुन्छ, कन्ट्याक्ट गर्नुभयो हुन्छ, त्यति बेलामा म त्यसमा तपाईँलाई जानकारी गराउँछु है। त्यस पछाडि यो शिष्य भन्ने चतुर्घात ग्रह चाहिँ दुईटा वर्गलाई परेको छ है। चरा वर्ग र खरायो वर्गलाई चाहिँ यो चाहिँ दुईटा, कसैले यसलाई बिरालो पनि भन्छ, खास खरायो हो। यो दुईटा वर्गलाई चाहिँ चतुर्घात ग्रह पर्नेछ। अब यो चाहिँ मैले ग्रहको कसलाई पर्नेछ भन्ने बारेमा चाहिँ त्यो बताइदिएको छु। अब यसमा पनि योग चाहिँ हेर्नुपर्छ, योग चाहिँ पछि फेरि कस्तो रहेछ भन्ने चाहिँ यो नयाँ पात्र आएपछि आउँछ। म तपाईँलाई यो फेरि पछि अर्को भिडियोमा पछि पात्र आइसकेपछि म जानकारी गराउँछु। अहिले चाहिँ के हो भने हामीले चाहिँ पहिला नै हामी ख्याल गरेर राखेको हुन्छ नि, जस्तै आजको स्पेसल डे आउनलाई त 2-3 महिना अगाडि पनि त्यो दिन स्पेसल डे हो भनेको थियो नि। त्यसै तरिकाले नै यो वर्षदेखि उता चाहिँ अब मेरो ग्रह सुरु हुँदैछ भनेर चाहिँ बुझ्नु पऱ्यो है, अनि ख्याल चाहिँ गर्नु पऱ्यो है तपाईँले। यो चाहिँ मैले तपाईँलाई आज एकदमै इम्पोर्टेन्ट कुरा, यो मैले यसभन्दा पहिला चाहिँ भनेको थिएन है, यो आउने वर्षमा यो मान्छेलाई यस्तो यस्तो पर्छ भनेर। यो चाहिँ म तपाईँलाई आज स्पेसल डेको दिनै सेयर गर्न मन लाग्यो। अनि अब धेरैजना त नम्बर सम्बन्धी नै पर्खेर बस्नुभयो होला। नम्बर पनि आज 3वटा चाहिँ बनाएको छु, तर यस्तो नम्बरहरू त पर्छ पर्दैन भन्ने आफ्नो लकको कुरा हो, सधैँ पर्छ भन्ने नै हुँदैन। त्यही भएर यसमा भन्दा पनि यो आफ्नो ग्रहहरू सम्बन्धी के कस्तो रहेछ भनेर चाहिँ एकदमै बेसी ख्याल गर्नुहोला। अनि यसमा चाहिँ जस्तै 12वटा वर्गमा 6वटा वर्गलाई चाहिँ ग्रह लाग्छ भने 6वटालाई लाग्दैन। खासै ग्रहहरू नलाग्ने वर्ग चाहिँ कुन पर्छ भने गोरु वर्ग, सुँगुर वर्ग, अनि बाँदर वर्ग, भेडा वर्ग, अनि सर्प वर्ग र गरुड वर्गलाई चाहिँ खासै ग्रह लाग्दैन। तर योग कस्तो छ भनेर चाहिँ योग चाहिँ फेरि हेर्नुपर्ने हुन्छ है, त्यो चाहिँ पछि नै। यो तपाईँले ख्याल गर्नुभएको छ कि छैन? अब अहिले नयाँ क्यालेन्डर पनि आएको छैन। अब यहाँको चाइनिज न्यु इयरलाई हेर्ने हो भने चाहिँ चाइनिज न्यु इयर र यहाँ हाम्रो क्यालेन्डर चाहिँ मिल्छ है। ठ्याक्कै यहीसँग मिलाउने हो भने चाहिँ त चाइनिज न्यु इयर कहिले पर्नुपर्छ भन्ने चाहिँ क्यालेन्डर त आएको छैन चाइनिज अरू पनि कुनै पनि। यो अनुसारले हो भने चाहिँ फेब्रुअरी 18 तारिक हुनुपर्छ है। 18-19 तारिक, 18-19 तारिकमा चाहिँ हुनुपर्ने हो खास चाहिँ चाइनिज न्यु इयर। तर फेरि यहाँको कुनै तिथि अनुसारले घटबढ भयो भने एक महिना अगाडि आयो भने चाहिँ के हुन्छ भने ठ्याक्कै जनवरीको 18 तारिक अथवा 19 तारिक चाहिँ चाइनिज न्यु इयर पर्छ। यो चाहिँ हाम्रोसँग ठ्याक्कै मिल्छ। अनि यहाँ चाहिँ यो पनि घोडा वर्षै लाग्छ यहाँ पनि, अनि चेन्ज हुने चाहिँ यही हो फेरि है। वर्गहरू अनि यो के भन्छ ग्रहहरू लाग्ने भन्ने चाहिँ यहाँ पनि त्यही नै हो, मान्ने चाहिँ त्यही हो। अब यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। यो अब मैले तपाईँलाई सेयर गरेको छु, ख्याल गर्नु सबैजनालाई थाहै छ, तपाईँहरूको आफ्नो वर्ग आफूलाई थाहा होला। यो सम्बन्धी थाहा नहुने साथीहरूले चाहिँ योभन्दा पहिलो भिडियोहरू चाहिँ एकपल्ट हेर्नु होला है। आजको नम्बरहरू चाहिँ तिनवटा नम्बर बनाएको छु मैले है। अब कन्फर्म हुँदैन, तर पनि अब तपाईँहरूलाई सेयर गरेको छु, धेरैजनाले विश्वास गर्नुहुन्छ। आज र भोलिलाई यही नम्बर है। अब आज कतै यो नम्बर छुयो भने चाहिँ ठिक छ, आजलाई भयो, भोलि म अर्को नम्बर बनाउँछु। तर यो नम्बरले आज कतै छुएन भने चाहिँ भोलि पनि यही नम्बरै हो। भोलि बुधबारको लागि पनि अहिले कन्टिन्यू भिडियोहरू बनाएर तपाईँलाई सेयर गर्न पनि अलिक समय मिल्दैन, त्यस कारणले आज र भोलिको लागि नै हो। पहिलो चाहिँ 7243 है, पहिलो नम्बर चाहिँ 7243 हो। अनि एउटा चाहिँ डबल नम्बर बनाएको छु 6411 है। अनि एउटा लास्टको नम्बर पनि छ। यो मैले तपाईँहरूलाई अहिले भर्खरै यो ग्रह सम्बन्धी चाहिँ किन सेयर गरेँ, किन दिनहरू सबै स्पेसल छ भने हामीले आजको दिनलाई ख्याल गरेको जस्तै हामीले हरेक कुराहरूलाई चाहिँ ख्याल गरेर राख्नुपर्छ। दिनलाई चाहिँ सधैँ नै स्पेसलै बनाउनुपर्छ है। हामीले कुनै दिनलाई मात्रै तोकेर भन्दा नि हरेक दिनलाई नै स्पेसल बनाउन सक्यो भने चाहिँ एकदमै राम्रो हुन्छ होइन। अब पात्रो अनुसारको हेराइले स्पेसल डेहरूलाई त गर्न हुने नहुने कुराहरू कति धेरै छ नि। अब म तपाईँलाई सर्टकटमा 10वटा कुराहरू पनि बताउँछु। कस्तो भन्नाले यो हाम्रो पात्रो अनुसारको चाहिँ 1 गते, 11 गते, 21 गते जब यो एक एक नम्बर भएको दिनमा चाहिँ पाहुनाहरूलाई बोलाउनु नहुने होइन, अनि पाहुना पनि जानु नहुने भनेर पनि बार्न पर्छ। यो चाहिँ हाम्रो यो क्यालेन्डरको तिथि अनुसारको 1 गते, 11 गते, 21 गतेमा चाहिँ। त्यस्तै 2 गते, 12 गते, 22 गतेमा चाहिँ व्यापारमा नजानु भन्छ कि, कुनै व्यापार व्यवसायको पहिलो दिनको लागि नहिँड्नु भन्छ है। अनि नयाँ व्यापारहरू सुरु नगर्नु भन्छ क्या। यो चाहिँ हाम्रो यो ठ्याक्कै दिनको हिसाबले मात्रै, हामीले कुनै दिनलाई मात्रै स्पेसल भन्छ नि, तर हरेक दिनै स्पेसलै छ क्या छन चाहिँ। अनि पसलहरू पनि सुरु नगर्नु भन्छ क्या यस्तो दिनलाई। यो जस्तै 2 गते, 12 गते, 22 गते पारेर चाहिँ सुरु त्यस्तो नगर्नु भनेछ। अब 3 गते, 13 गते, 23 गतेमा चाहिँ छोराछोरीहरूलाई घरबाट अन्यन्त्र नपठाउनु भनेछ कि बाहिरतिर। कुनै दिन अहिले अब नयाँ सुरुवातको दिनमा घरबाट बाहिर पठाउँछ नि, स्कुलहरू पठाउने, यो दिनमा चाहिँ नपार्नु भनेछ। भर्सक चाहिँ न्वारनहरू पनि नगर्नु भन्छ कि यो 3, 13, 23मा। त्यसै गरी यो 4 गते, 24 गते र 4 गते, 14 गते र 24 गतेमा चाहिँ अब सेना पुलिसमा भर्नाहरू नहुनु भन्छ क्या। त्यो दिनको चाहिँ सुरुवातले त्यति फाप्दैन भन्छ क्या। यो चाहिँ हाम्रो पात्रो अनुसारले है, नेपाली गते अनुसारले चाहिँ होइन है फेरि। त्यस पछाडि 5 गते, 15 गते र 25 गते चाहिँ भर्सक चाहिँ एकदम घनिष्ठ मित्रहरू नबनाउनु, त्यो दिनको साथीहरू खासै धेरै टिक्दैन भन्छ क्या। मिटिङहरू इत्यादिहरू पनि खासै त्यो दिनको नगर्नु, खासै त्यति फलदायक हुँदैन त्यो दिनको कार्यहरूले भनेर चाहिँ यसमा लेखे अनुसारको त्यस्तो छ। अनि 6 गते, 16 गते, 26 गते चाहिँ घरको छानाहरू लगाउन नहुने दिन होइन, ढलानहरू गर्न छ नि, त्यस ढलानहरू गर्न नहुने, अनि घरको जगहरू राख्न नहुने, यस्तो दिनहरू छ नि। हामीले चाहिँ एउटालाई मात्रै स्पेसल भन्छ, तर हामीले हेऱ्यो भने चाहिँ हरेक दिन नै स्पेसल छ। त्यही भएर मैले थम्बनेलमा पनि स्पेसल डे भनेर लेखिदिएको छु। यो एकदमै जान्नुपर्ने कुराहरू छन् है। 7 गते, 17 गते र 27 गतेमा चाहिँ विवाह अथवा शुभ कार्यहरू खासै नगर्नु भनेर लेखेको छ है। त्यसै गरी 8 गते, 18 गते र 28मा चाहिँ अब मृतकहरूको लासहरू नजलाउनु भन्छ क्या त्यो दिनमा चाहिँ। अब यो हाम्रो यो अनुसारले त्यस्तै 9 गते, 19 गते र 29 गतेमा चाहिँ त्यति ठुलो ठुलो पुण्यको कार्यहरू खासै नगर्नु भनेर यसमा पनि लेखिएको छ। तर पुण्य कार्यहरू त जहिले नै गर्दा हुने हो, तर पनि यसमा लेखे अनुसारले अझै बार्न सक्यो भने एक दिन अघि पछि पार्न सक्यो अझै राम्रो भनेको छ। अनि 10 गते, 20 गते, 30 गते है, यस्तो चाहिँ लामो यात्राहरू नगर्नु भन्छ है।
10 गते 20 गते 30 गते लामो यात्रा नगर्नु भनेर चाहिँ यो चाहिँ हरेक दिनलाई नै टार्गेट गरेर बनाएको कुरोहरू छ। त्यही भएर एक दिनलाई मात्रै स्पेसल होइन, हरेक दिनलाई नै स्पेसल बनाऊ। अनि त्यो मात्रै होइन, म तपाईँलाई हरेक दिनको स्पेसल कस्तो हुन्छ अझै म तपाईँलाई बताउँछु है। जस्तै आइतबारको हेऱ्यो भने, बारको हेर्ने हो भने अब यो 7 दिनको शुभ साइतहरू भन्छ नि होइन। अब हामीले केही गर्न नभ्याए पनि छोटकरीमा म तपाईँलाई बताइदिन्छु है। आइतबारको शुभ साइत हेर्ने हो भने चाहिँ बिहानको 10 बजे भनेको छ है, अनि बेलुका 6 बजे, रातको 1 बजे। यो चाहिँ तपाईँलाई आइतबारलाई। अब सोमबारलाई हेर्ने हो भने बिहानको 7 बजे, दिनको 2 बजे र रातको 11 बजे भनेछ। अनि मङ्गलबारको लागि हेर्ने हो भने चाहिँ बिहानको 11 बजे, रातको 9 बजे र 4 बजे बिहानको भनेछ। बुधबार चाहिँ बिहानको 8 बजे, दिनको 3 बजे, साँझको 7 बजे र रातको 2 बजे भनेछ। प्रायः मैले भिडियोहरू तपाईँहरूले सेयर गर्दा, भिडियो बनाउँदा 8 बजे बनाएको छ। बुधबारको प्रायः म 8 बजे आउनु कारण चाहिँ शुभ साइत हो भनेर भन्छ, त्यही भएर पनि अब सबैजनालाई शुभ होस् भनेर नै बनाएको। त्यही भएर म आफै चाहिँ ख्याल गरिरहेको हुन्छु है, तपाईँहरूले गर्न नगर्न तपाईँहरूमै भर पर्ने कुरा हो। बिहिबारको चाहिँ सायद हेऱ्यो भने चाहिँ बिहानको 5 बजे, दिउँसोको 12 बजे, साँझको 5 बजे, रातको 12 बजे चाहिँ शुभ साइतहरू भनेर मानिन्छ क्या। शुक्रबारको चाहिँ बिहानको 9 बजे, दिनको 4 बजे, रातको 10 बजे भनेको छ। त्यसै शनिबार चाहिँ बिहानको 6 बजे, दिउँसोको हो भने 1 बजे, रातको हो भने 8 बजे र बिहानको फेरि 3 बजे। अब यस्तो कुरोहरू चाहिँ हरेक दिनलाई स्पेसल छ है। सबै थोक मान्ने हो भनेदेखि चाहिँ राम्रो हो। सक्नेले यस्तो कुरोहरू गर्ने हो भने गर्ने एकदमै राम्रो कुरो हो भने हुन्छ यसमा है। अब हरेक दिनलाई नै स्पेसल बनाऊ होइन, सके सहयोग गर्ने चाहिँ एकदमै छोड्नुहुन्न है। तपाईँले थोरै समय मिल्यो भने सहयोग कसैले गर्नुपर्छ भने चाहिँ सहयोग चाहिँ गर्नैपर्छ है। तपाईँले आर्थिकै सहयोग गर्नुपर्छ भन्ने होइन, भौतिक कुनै कामहरू साथीलाई गाह्रो भएको छ, उहाँहरूलाई केही सहयोग चाहियो भने चाहिँ तुरन्त सहयोग चाहिँ गर्ने गर्नुपर्छ। तर अब धेरैजना जोडिनु भएको साथीहरू चाहिँ नम्बर नै धेरै कुरा गरिरहनुहुन्छ, त्यही भएर मैले चाहिँ तपाईँहरूलाई भर्सक चाहिँ नम्बरहरू त थोरै मात्रामा यसलाई गेमको रूपमा थोरै मात्रामा खेल्नु होला। बरु मबाट लिन पर्ने कुराहरू तपाईँले सोध्नु होला है। मैले जानेको, मैले सिकेको कुराहरू चाहिँ म तपाईँलाई एकदमै खुल्ला तरिकाले सेयर गरिरहन्छु। अहिले नम्बर चाहिँ सेयर गरिदिइहालेँ, 72436411। अनि यो अन्तिमको नम्बर चाहिँ 5920 छ है, 5920 5920 छ। यति हो नम्बर चाहिँ, मिलाएर काट्नु होला, धेरै नकाट्नुहोस्। अब भोलि मैले भिडियो बनाउन भ्याउँदैन। अनि तपाईँहरूलाई वर्ग सम्बन्धित के थाहा भएन भने चाहिँ वर्ग चाहिँ योभन्दा पहिलाको भिडियोहरूमा छ, हेर्नु होला। अनि नयाँ जोडिने साथीहरूले पनि त्यसमै हेरिदिनु होला। अनि पछि यो सम्बन्धी के गर्ने, मेरो चाहिँ यो यो वर्ग परेको छ, कस्तो गर्नुपर्छ भनेर त तपाईँहरूले सोध्नुहुन्छ होला। योभन्दा पछिको भिडियोमा म तपाईँहरूलाई चाहिँ जानकारी गराउँछु। र पोहोर साल जोडिनु भएको साथीहरू सबैजनाले चाहिँ थाहा छ, त्यही तरिकाले तपाईँहरूको के कस्तो छ मलाई म्यासेज गर्नुहोला, म रिप्लाई पनि गरिदिनेछु। यति भन्दै आजको भिडियोबाट तपाईँहरूसँग बिदा माग्छु। अनि नयाँ जोडिनु भएको छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट त छँदैछ सधैँ नै। ओके, आजको दिन यति नै। हजुरहरू सबैजनालाई शुभ दिन। Okay, bye.